इतिहासकै सबैभन्दा खराब आगलागीको सामना गरिरहेको दुई साता पनि नबित्दै अमेरिकाको लस एन्जलस क्षेत्रमा फेरि डढेलोले उग्र रूप लिएको छ। आगोको जोखिम क्षेत्रमा रहेका हजारौं व्यक्तिहरूलाई फेरि पनि सुरक्षित स्थानमा सारिएको छ। अहिले आगो लागेको कास्टिक तलाउ नजिकको पहाडी क्षेत्र हो। यसको नजिकमा धनीहरूको बस्ती र स्कुलहरू छन्, जहाँ आगो पुग्ने सम्भावना अधिक रहेको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यो डढेलोले 8000 एकड भन्दा धेरै क्षेत्र जलाइसकेको छ। तीव्र हावा र सुक्खा झाडीका कारण डढेलो फैलिन मद्दत पुगिरहेको छ। यद्यपि यो डढेलोले अहिलेसम्म कुनै पनि घर वा संरचनामा क्षति पुगेको छैन, तर 19,000 व्यक्तिले आफ्नो घर छोडेर भाग्नु परेको छ। क्यालिफोर्निया राज्यमा पर्ने लस एन्जलस क्षेत्रको आगो निभाउन टोली परिचालन गरिएको छ। यसअघि पनि लस एन्जलस क्षेत्रको प्यासिफिक प्यालिसेड्स क्षेत्रबाट डढेलो फैलिएको थियो। यो डढेलोले लस एन्जलसको सहरी क्षेत्रको ठूलो हिस्सा सखाप पारेको थियो। डढेलोको चपेटामा परेर 28 जनाको मृत्यु भएको थियो भने अझै 1.5 दर्जन मानिस बेपत्ता छन्। सो आगलागीमा हजारौं घर जलेका थिए। अहिले आगो लागेको क्षेत्र सहरबाट 45 किलोमिटर टाढा छ। तीव्र हावा र सुक्खा झाडीहरूले आगो बढाउन इन्धनको रूपमा काम गरिरहेको बीबीसीले जनाएको छ। आगोको जोखिमका कारण ताल वरपरका 31,000 मानिसहरूलाई घर खाली गर्न आदेश दिएको छ। लस एन्जलसबाट 56 किलोमिटर उत्तरमा अवस्थित यो क्षेत्र सान्ता क्लारा सहरको नजिक छ। नयाँ आगलागीपछि क्षेत्रका बासिन्दाहरूलाई आपतकालीन चेतावनी पठाएको, घर खाली गर्न सूचित गरिएको थियो। लस एन्जलस काउन्टी सेरिफ विभागका रोबर्ट जेन्सनले नयाँ आगलागीबाट प्रभावित क्षेत्रका सबैलाई तुरुन्तै खाली गर्न आग्रह गरेका छन्। हामीले पालिसेड्स र इटनको आगलागीमा विनाश देखेका छौं र मानिसहरूले यी आदेशहरू पालना गरिरहेका छन्, उनले भनेका छन्। यसबीच कास्टिकको एउटा जेल खाली गर्न आदेश दिएको छ र करिब 500 कैदीहरूलाई छिमेकी सुविधा सहितको जेलमा सारिएको छ। लस एन्जलस काउन्टीका सेरिफ रोबर्ट लुनाले अन्य जेलमा करिब 4600 कैदी रहेको भन्दै स्थिति भयावह भए उनीहरूलाई पनि सार्नुपर्ने बताएका छन्।